नमस्ते, म सम्झना, तपाईहरुको स्वास्थ्य सम्बन्धी परामर्शदाता। कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ? स्वास्थ्य परामर्शको यस तेस्रो अङ्कमा तपाईहरुलाई स्वागत छ। गएको अङ्कमा मैले तपाईहरुसँग लो सुगरको बारेमा छलफल गरेका थियौँ भने आजको अङ्कमा हामी हाई सुगर अथवा डायबिटिजको बारेमा छलफल गर्नेछौँ। डायबिटिजको बारेमा त तपाईहरुले सुन्नु नै भएको छ। कतिपय आज यो भिडियो हेरिराख्नु भएको महानुभावहरूमध्ये आफैलाई नै डायबिटिज छ होला, कतिपयको घर परिवारका कोही सदस्यलाई डायबिटिजको छ होला। हामीमध्ये आफन्त टोल छिमेकमा कसै न कसैलाई डायबिटिज भएको थाहा नहुने मान्छे त छँदै छैन होला। किनभने नेपालमा डायबिटिजको रोग हिजोआज यति धेरै बढिरहेको छ कि यसको एउटा बिगबिगी नै भइसकेको छ। त्यसकारणले पनि डायबिटिजको बारेमा छलफल हुन र डायबिटिजको रोगको विषयमा हामी सचेत हुनु जरुरी छ। के होला त यो डायबिटिज भनेको? अन्दाज लगाउन सक्नुहुन्छ? वेल, ठिक छ, तपाईँले सोच्नुभएको होइन, तपाईँहरूमध्ये धेरैले सायद सोच्नु भयो होला कि डायबिटिज भनेको शरीरमा चिनी बढ्ने हो। अझ यसलाई राम्रोसँग भन्दाखेरि डायबिटिज भनेको हाम्रो रगतमा चिनीको मात्रा आवश्यकताभन्दा बढी हुने अवस्थालाई डायबिटिज भनेर भनिन्छ। यो रगतमा चिनीको त हामीलाई चाहिन्छ नै, किनभने हामीले खाएको खानाबाट चिनी बन्छ र त्यो चिनी चाहिँ रगतमा जान्छ र रगतको माध्यमबाट चिनी बग्दै हरेक जीवकोशमा पुग्छ, जसले चाहिँ हामीलाई शक्ति दिने गर्छ। यो रगतमा भएको चिनीलाई शरीरको जीवकोशमा परिचालन गर्नको लागि चाहिँ एउटा इन्सुलिन भन्ने हर्मोनले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो इन्सुलिन भन्ने हर्मोन चाहिँ हाम्रो शरीरमा खाना जाने थैली अथवा आमाशयको सँगै चाहिँ एउटा प्यानक्रियाज भन्ने अङ्ग रहेको हुन्छ। त्यो प्यानक्रियाज भन्ने अङ्गबाट चाहिँ इन्सुलिन भन्ने हर्मोन निस्किन्छ र त्यो इन्सुलिन भन्ने हर्मोनले चाहिँ रगतमा भएको चिनीलाई जीवकोशमा लगेर प्रयोग गराइदिन्छ, जसले गरेर हामीले शक्ति पाउँछौँ। अब यो इन्सुलिन हर्मोनलाई चाहिँ हामी त्यही भएर एउटा मिडिएटरको रूपमा लिन सकिन्छ। जब चाहिँ शरीरमा इन्सुलिन हर्मोनको उत्पादन कम हुन्छ अथवा इन्सुलिन हर्मोनको उत्पादन बिल्कुलै हुँदैन, यस्तो अवस्थामा चाहिँ रगतमा चिनीको मात्रा बढ्न जान्छ। किनभने रगतमा भएको चिनीलाई जीवकोशमा लगेर परिचालन गर्ने हर्मोन पुगेन नि त हामीलाई, होइन? त्यस कारणले यो डायबिटिज भनेको रोग चाहिँ एक किसिमले ग्रन्थि सम्बन्धी रोग हो। त्यस कारणले डायबिटिज भएका बिरामीहरू जुन तपाईँहरू जचाउन जानुहुन्छ, तपाईँहरू चाहिँ डायबिटिज रोग विशेषज्ञ अथवा ग्रन्थि रोग विशेषज्ञकोमा जचाउन जानुहुन्छ, होइन? जस्तो इन्डोक्राइनोलोजिस्ट भनेर भनिन्छ। अब यो डायबिटिज भएको बिरामीहरूले चाहिँ कसरी थाहा पाउने त? अब एउटा चाहिँ महत्त्वपूर्ण छलफलको विषय हुन्छ, होइन? जस्तो तपाईँहरू यो भिडियो हेरिराख्नु भएको छ, तपाईँलाई लाग्न सक्छ कि मलाई त डायबिटिज छैन, मैले जचाउन जानुपर्छ कि पर्दैन भनेर लाग्न सक्छ। यो डायबिटिज कसलाई हुन्छ कसलाई हुँदैन भन्ने कुरा चाहिँ यसको एउटा चाहिँ जोखिमहरू हुन्छ। डायबिटिजको जोखिममा भएका मानिसहरू भनेको चाहिँ जसको जीवनशैली चाहिँ अलिकति निष्क्रिय खालको जीवनशैली छ, धेरै टेबल वर्क गर्नुहुन्छ, उमेरको हिसाबले चाहिँ 40 वर्षभन्दा माथि हुनुभएको छ, अनि शरीर चाहिँ अलिकति मोटोपनाको समस्या छ, परिवारको सदस्यहरूमा चाहिँ डायबिटिजको रोग छ, अनि अर्को कुरा चाहिँ अब पहिला तपाईँले डायबिटिजहरू रगत कहिले चेक गर्दाखेरि चाहिँ अलिकति हाई जस्तो देखाएको थियो अथवा बोर्डर लाइन देखाएको थियो भने चाहिँ यस्तो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ जोखिममा हुनुहुन्छ। त्यस कारणले म यही भिडियोबाट तपाईँहरूलाई निवेदन गर्छु कि तपाईँहरू कसैलाई लाग्छ कि तपाईँलाई डायबिटिज छ कि जस्तो लाग्छ भने चाहिँ कृपया गएर एकचोटि जचाउन जानुहोस्, किनभने डायबिटिजमा रोग छिट्टै पत्ता लाग्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। रोग जसको रोग छिटो पत्ता लाग्छ, छिटो उपचार हुन्छ, त्यस्ता बिरामीहरूलाई हामीले पछि यो डायबिटिज रोगबाट हुने नकारात्मक असरहरूबाट बचाउन समेत सक्छौँ। अब त्यसबाहेक कतिपय मानिसहरूको चाहिँ एउटा लक्षण अनुभव गरिरहेको हुन्छ डायबिटिजको, होइन? यो डायबिटिजको प्रमुख लक्षणहरू भनेको चाहिँ तपाईँको प्यास बढी लाग्ने, भोक बढी लाग्ने, आलस्य हुने, अब शरीरमा घाउ खटिराहरू आयो भने त्यो चाहिँ लामो समयसम्म रहने। मैले कतिपय डायबिटिजको बिरामीहरूको धेरै पिलोहरू आएको पनि थाहा पाएको छु, होइन? त्यस्तै गरी चाहिँ अब यौन दुर्बलता हुने अथवा पुरुषहरूमा चाहिँ यौनाङ्गको चाहिँ उत्तेजनामा कमी हुने होइन, यस्तो समस्याहरू पनि भएको हुन्छ। अब डायबिटिजको लक्षणहरू कस्तो छ भने मान्छेले यसलाई गम्भीर रूपले लिँदैन होइन। अब पानी प्यास लाग्यो भने पानी खायो भन्यो, अब भोक लाग्यो भने खाना खायो भन्यो। अब कतिपय मान्छेहरू चाहिँ खाना खाँदै गर्दा गर्दै पनि दुब्लाउँदै जाने पनि हुन्छ। त्यस कारणले यदि यहाँहरूमध्ये कसैले यस्तो लक्षणहरू अनुभव गरिराख्नु भएको छ अथवा तपाईँलाई लाग्छ कि कतै म डायबिटिजको जोखिममा पो छु कि भन्ने यस्तो लाग्छ भने चाहिँ कृपया गएर एकचोटि नजिकको ल्याबमा गएर रगत चेक गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँले वर्षमा एकपटक होइन आफ्नो शरीरको जाँच गराउँदाखेरि आफ्नो चिकित्सकसँग गएर मलाई डायबेटीज छ कि छैन एकचोटि जाँच्नु पर्यो भनेर छलफल पनि गर्न सक्नुहुन्छ। अब मैले तपाईँहरूलाई यो जोखिमको कुराहरू त भनेँ, तर कतिपय मैले भेटेको बिरामीहरूमा चाहिँ उहाँहरूको कुनै जोखिम छैन तैपनि उहाँहरूलाई डायबेटीज भएको पनि भेटेको छु। त्यस कारणले बेला बेलामा चेक गर्ने, अब भन्नाले मानौँ तपाईँको सबै नर्मल छ भने वर्षको एकचोटि चाहिँ आफ्नो चेक गर्नुपर्ने हुन्छ। ओके, यो डायबेटीज रोगले के बिगार गर्छ त, यसको उपचार किन जरुरी छ भन्दाखेरि डायबेटीज एउटा यस्तो रोग छ कि यसले शरीरमा नबिगार्ने कुनै अङ्गै छैन, तर प्रमुख रूपमा चाहिँ हाम्रो बिगार भनेको आँखा भयो होइन। अब मस्तिष्कमा चाहिँ मस्तिष्कघात गर्ने अथवा पक्षाघात हुनसक्छ। अर्को तपाईँको चाहिँ अब मुटुको कुरा गर्ने भने चाहिँ हृदयाघात हुनसक्छ, किडनी फेल हुनसक्छ होइन। अनि कतिपय बिरामीहरूको चाहिँ घाउ भएर खुट्टाहरूमा निकै नभएर खुट्टै काट्नुपर्ने समेत हुनसक्छ। अब कतिलाई चाहिँ तपाईँको आँखामा डायबिटिजले असर गरेर दृष्टि समेत गुम्न सक्छ। त्यस कारणले डायबिटिजको चाहिँ धेरै नकारात्मक असरहरू छ। तर यसको अर्थ चाहिँ फेरि यसको उपचार हुँदैन, यो नकारात्मक समस्याहरूबाट हामी बच्न सक्दैन भनेको चाहिँ होइन है। यही नकारात्मक रोगहरूबाट बचाउन सकोस् भन्नुको लागि नै यसरी हामीले तपाईँहरूलाई शैक्षिक कार्यक्रमबाट चाहिँ विभिन्न सूचनाहरू, शैक्षिक सूचनाहरू दिने कोसिस गर्छौँ। यसको उपचार पनि सम्भव छ र यो नकारात्मक असरको जोखिमहरू रोक्ने पनि सम्भव छ। अब कस्तो उपचार गरिन्छ त भन्दाखेरि डायबिटिजको उपचारको एउटा 5 मूल मन्त्रहरू मैले एउटा समायोजन गरेको छु। त्यो 5 मूल मन्त्रहरू आज म तपाईँहरूलाई भन्छु है त। ओके, पहिलो मन्त्र हो खानामा ध्यान दिनु पर्यो। दोस्रो मन्त्र हो व्यायाम गर्नु पर्यो। जस्तो तपाईँले दिनको आधा घन्टादेखि 1 घन्टादेखि 1 घन्टासम्म नियमित हिँड्नु पर्यो। तेस्रो मन्त्र हो औषधिको नियमित सेवन गर्नु पर्यो भने, पाँचौँ मन्त्र हो तनावको व्यवस्थापन गर्नु पर्यो भने, मैले गल्ती भने सरी, चौथो मन्त्र हो तपाईँको तनावको व्यवस्थापन गर्नु पर्यो भने, पाँचौँ मन्त्र हो रेगुलर चेकअप गराउनु पर्यो। फेरि एकचोटि भनौँ है, खानपानको व्यवस्था, नियमित व्यायाम, औषधिको सेवन, तनावको व्यवस्थापन र नियमित जाँच पडताल। यो 5वटा मूल मन्त्रलाई तपाईँले यादमा राख्यो भने चाहिँ डायबिटिजको व्यवस्थापन गर्न सजिलो हुन्छ। यसरी यसलाई चाहिँ डायबिटिजको स्वयं व्यवस्थापन भनेर पनि भनिन्छ। यो 5 मूल मन्त्रको बारेमा अझ डिटेलमा चाहिँ म अर्को भागमा तपाईँहरूसँग छलफल गरौँला। अहिलेलाई चाहिँ यति कुरा याद गरिदिइराख्नुहोला। डायबिटिजसँग सम्बन्धित अरू कुनै तपाईँको व्यक्तिगत प्रश्नहरू छ भने मलाई कमेन्टमा लेख्नुहोला। मलाई आशा छ यो शैक्षिक भिडियो तपाईँको लागि केही उपयोगी भयो होला। यदि तपाईँलाई उपयोगी जस्तो लाग्छ भने अरू इच्छुक व्यक्तिहरू अथवा डायबेटीज भएको बिरामीहरूलाई पनि यो भिडियो देखाइदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तिममा फेरि एउटा प्रश्न, तपाईँलाई थाहा छ कि छैन तपाईँको डायबेटीज छ कि छैन भनेर, जचाउनु भएको छ कि छैन, रगतमा सुगरको मात्रा कति छ भनेर? यदि जचाउनु भएको छैन भने आजै गएर जचाउनुहोस् है त। यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला। हस् त, बाई बाई।